नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन 7 दलको समर्थन, 3 दल भने विपक्षमा। टेलिकमको प्रबन्ध निर्देशक राख्ने प्रक्रियाको हतारमा अल्पमत सरकार। प्रधानमन्त्री प्रचण्डलाई कसको आश र अब कसको भरोसामा लिँदैछन् विश्वासको मत। विमानस्थल निर्माणमा हालसम्म झण्डै 20 करोड रुपियाँ खर्च सम्पन्न हुन नसक्दा स्थानीयले प्लेन चढेर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पक्षमा अब 63 मत मात्रै, 28 गते विश्वासको मत लिने तयारी। पतनको डिलमा पुगेका प्रचण्डको गोटी किन बनिरहेका छन् रवि लामिछाने? अब बन्ने सरकारलाई असफल हुने छुट छैन। एमाले अध्यक्ष केपी शर्मा ओली विश्वासको मत लिने तयारीमा रहेका प्रचण्डलाई जसपाले पनि छाड्यो साथ। प्रचण्डमाथि बाबुराम भट्टराईको धारावाहिक प्रहार आज अलिक कडै लेखे। र प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन कायमै रहन्छ। राष्ट्रिय राजनीतिमा एकीकृत समाजवादीको महत्त्वपूर्ण भूमिका रहन्छ। माधव कुमार नेपाल राजनीतिक उतार चढाव भए पनि विपद व्यवस्थापनमा कमजोरी हुन नदिन प्रधानमन्त्रीको निर्देशन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचार तथा विभिन्न राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका नवनिर्वाचित अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीको महत्त्वपूर्ण भूमिका र योगदान रहने बताएका छन्। पार्टीको 10औं राष्ट्रिय महाधिवेशन समापन समारोहमा अध्यक्ष नेपालले मुलुकमा सामाजिक न्याय, समानता सहित विकास तथा समृद्धिका लागि समाजवादी व्यवस्था कार्यान्वयनमा जोड दिएका छन्। पार्टीको महाधिवेशनले राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएको उनको भनाइ छ। अध्यक्ष नेपालले एकीकृत समाजवादीलाई बलियो कम्युनिस्ट पार्टीका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरे। वर्तमान सरकारलाई समर्थन कायम रहेको उल्लेख गर्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा देखिएका राजनीतिक विषयको सामना गर्नुपर्ने बताएका छन्। पार्टीका नवनिर्वाचित महासचिव घनश्याम भूषालले महाधिवेशनबाट प्राप्त वैचारिक दृष्टिकोणले कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण र पुनर्गठनका लागि सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। पार्टीले नयाँ कार्यसमिति 93 बनाएको छ, 93 जनाको बनाएको छ भने महाधिवेशनले 19 बुँदे प्रस्ताव समेत पारित गरेको छ। दर्शक महानुभाव, त्यसगरी बिहिबार बिहान राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछाने सहित चारै सांसद गोजीमा राजीनामा बोकेर बालुवाटार पुगेका थिए। सरकार अल्पमतमा परिसकेपछि सत्तामा बस्नु राजनीतिक नैतिकता अनुरूप नहुने निष्कर्षसहित बालुवाटार पुगेका उनीहरूले फर्किँदा नैतिकता कता बिर्सिए भन्ने पत्तै नपाएको देखिन्थ्यो। केही बेरको प्रचण्ड मन्त्रणमा मुग्न भएका उनीहरू नैतिकताको तिलाञ्जली दिएर केही दिनका लागि भए पनि सत्ताकै चास्नीमा फर्किन पुगेका छन्। नयाँ युवा र स्वतन्त्र भनिएकाहरूमा देखिएको यो तहको सत्ता लिप्सा र नैतिकताविहीन कदम नेपाली जनताले सायदै अपेक्षा गरेका थिए। बरु उनीहरूभन्दा नैतिक त अशोक राई जस्ता पुराना र पाका नेताहरूमा देखियो, जसले राजीनामा बुझाएर पार्टीलाई अल्पमतको सरकारबाट अलग गराए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा नैतिकता खोज्नु त आफैमा अनैतिक भइसक्यो। उनी एउटा दलसँग मिलेर चुनाव लड्छन्, जसको भोटले चुनाव जित्यो उसैसित बार्गेन गर्न पुग्छन्। सङ्कटका बेला एउटासँग सहयोग माग्छन् अनि सङ्कटको डिलबाट माथि उक्लेपछि उनी उद्धारका लागि भिरबाट खसाली दिन पनि पछाडि पर्दैनन्। खासमा नेपाली राजनीतिलाई सबैभन्दा अधम स्तरमा पुर्याउने नेतामा प्रचण्डको नाम अगाडि आउँछ। 2074 सालमा नेकपा एमालेसँग मिलेर चुनाव लडी आफ्नो अस्तित्व जोगाए प्रचण्डले। पछि त्यही एमालेलाई फुटाएर चकनाचुर पारिदिए। ओलीलाई एक दिन पनि सरकारमा बसेर चैनसँग काम गर्न दिएनन्। माधव नेपाल र वामदेव गौतमलाई उनका विरुद्ध उचालेर घेराबन्दी गरे। ओलीलाई त एमालेलाई र ओलीलाई र एमालेलाई सिद्धाउन उनले के मात्रै गरेनन्। सुरुमा उनले ओलीलाई पार्टीबाट निकालेर नेतृत्व आफै कब्जा गर्न कसिए। त्यो सम्भव नभएपछि देउबासँग मिलेर गठबन्धन गरे। माधव नेपाललाई पार्टी फुटाउन लगाए। चुनावमा उनले एमाले विरुद्ध नै घेराबन्दी गरे। काङ्ग्रेससँग मिलेर चुनाव लडे। चुनावमा 32 सिट आएपछि त्यही काङ्ग्रेसलाई धोका दिएर एमालेसँग टाँसिन पुगे। ओलीको सहयोगमा प्रधानमन्त्री भए। प्रधानमन्त्री पद हात पारेको केही दिनमै फेरि काङ्ग्रेसतिर लहसिए। एमालेसँग भएको सम्झौता लत्याएर राष्ट्रपति पद नै काङ्ग्रेसको हातमा सुम्पिदिए। गत फागुनमा फेरि अनायासै काङ्ग्रेसको साथ छाडे र एमालेतिर लहसिए। त्यसको 4 महिना नपुग्दै उनले फेरि काङ्ग्रेसको काँध चढ्ने योजना बनाएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि शपथ लिने कार्यक्रममा गएर उनले नेपालमा आफू कित्ता फेर्ने कसम खाएर आए। आउने बित्तिकै देउबालाई सरकारमा साथ दिन आग्रह गरे। संसदमा बीआरआई विरुद्ध बोले। सित्तैमा पैसा पाए मात्र चिनिया कार्यक्रम बीआरआई कार्यान्वयनमा लैजान सकिने भन्दै निकै असान्दर्भिक र असन्तुलित अभिव्यक्ति दिए। एमालेलाई धोका दिन लागेको सुइको पाएपछि ओलीले रणनीतिक प्रतिकार गरेर काङ्ग्रेसलाई आफ्नो पक्षमा उभ्याई प्रचण्डको साथ छाडिदिए। अल्पमतमा परिसकेपछि खुरुक्क राजीनामा दिएर सत्ता छाड्नुको साटो ओलीलाई रोक्न अनेक खेलकुद गरिरहेका छन्। ओलीको हातमा सत्ताको साँचो जान नदिन हरसम्भव प्रयास गरिरहेका छन्। त्यसका लागि उनले राजीनामा दिन पुगेका रासोपाका मन्त्रीहरूलाई सम्झाइ बुझाइ गरेर आश अनि ढाडस बाँडे। शुक्रबार आफ्नो पक्षमा बाँकी रहेका दलका नेताहरूलाई बोलाएर सामूहिक छलफल गरे, जसमा रासपा, एकीकृत समाजवादी जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका नेता सहभागी थिए। केही दिन यता रवि लामिछानेको त कामै प्रचण्डको बाटो ढुक्ने भएको छ। सिंहदरबारदेखि बालुवाटारसम्म कतिसम्म भने शुक्रबार पनि उनी गृह मन्त्रालयको बजेटबारे सांसदले उठाएका प्रश्नको जवाब दिन राष्ट्रिय सभामा पनि उपस्थित भएनन्। उनको तर्फबाट श्रम मन्त्री डीपी अर्यालले जवाब दिए। सत्ता बाहेक सबै भरम हो भन्ने निष्कर्षमा रवि पुगिसकेका हुन् भने पनि यो तहको स्तरमा गिरेर प्रचण्डको चम्चागिरी गर्नु आवश्यक छैन। ओली र देउवासँगै मिले बरु त्यो औचित्यपूर्ण र सङ्गीतयुक्त हुनेछ। नभए सत्ताबाट टाढा रहेर जनतासँग सुख दुःखका समय बिताएर पनि रासपा बाँच्न सक्ने अवस्था देखिएन। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले बीच सत्ता सहकार्यको सहमति भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सत्ता गठबन्धनमा सहभागी दलले पनि नयाँ समीकरण नै समर्थन गर्ने तयारी गरेका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, अशोक कुमार राई नेतृत्वको जनता समाजवादी पार्टी, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपालले काङ्ग्रेस एमाले गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेका हुन्। डाक्टर चन्द्रकान्त र सीके राउत नेतृत्वको जनमत पार्टीले मध्य प्रदेश सरकारको नेतृत्वलाई निरन्तरता दिने शर्तमा सरकारलाई समर्थन गर्ने भएको छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशमलाल चौधरीले पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर नयाँ सत्ता गठबन्धनलाई समर्थन गर्ने वचन दिएका छन्। तर नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले नयाँ गठबन्धनका सन्दर्भमा परिस्थिति हेरेर निर्णयमा पुग्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा सहभागी उनकै दल नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले प्रतिपक्षमा बस्ने तयारी गरेका छन्। संसदमा नेपाली काङ्ग्रेसको 88, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको 79, जनता समाजवादी पार्टी नेपालको 5, जनता समाजवादी पार्टीको 7, जनमत पार्टीको 4, लोकतान्त्रिक समाजवादी पार्टी नेपालको 4 र नागरिक उन्मुक्ति पार्टीको 4 सिट रहेको छ। वर्तमान सत्ता गठबन्धनको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 21 र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 10 सिट रहेका छन्। अहिलेसम्म अनिर्णित रहेका राष्ट्रिय जनमोर्चाको 1, आम जनता पार्टीको 1 सिट र सदाबहार प्रतिपक्षी नेपाल मजदुर किसान पार्टीको 1 सिट रहेको छ। साथै स्वतन्त्र 2 सांसदले पनि निर्णय गरिसकेका छैनन्। प्रधानमन्त्री प्रचण्डले सत्ता सहयात्री दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका शीर्ष नेतासँग छलफल गरेका छन्। पूर्व प्रधानमन्त्री दय एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सीके राउत र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ सहित नेताहरूसँग उनले बदलिँदो परिस्थितिका सन्दर्भमा छलफल गरेका हुन्। बैठकपछि अध्यक्ष नेपालले प्रधानमन्त्री प्रचण्डसँग पछिल्लो राजनीतिक परिवेश र असार 28 गते विश्वासको मत लिने सन्दर्भमा छलफल भएको बताए। उहाँले विश्वासको मत लिने पक्षमा आफू रहेको बताएका छन्। अन्य दलले पार्टीमा छलफल गर्ने जानकारी दिए। जसपा अध्यक्ष राईले शुक्रबार प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिएका छन्। जनता समाजवादी पार्टीबाट प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा सहभागी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव, वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडी र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हसिना खानले राजीनामा बुझाएका छन्।